चलचित्र पत्रकार संघ नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको बक्स अफिस कार्यान्वयनका चुनौती विषयक बहसमा चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले बक्स अफिसको जस लिने भन्दा यसलाई कसरी प्रभावकारी बनाउने भन्ने विषय गहन रहेको बताए।
लामो समयदेखि चासो र चिन्तामा रहेको Box office.
उनले सरकारी प्रक्रियाका कारण बक्स अफिस पूर्ण रूपमा कार्यान्वयनमा लैजान नसकेको प्रश्न पारिन्। हाल बक्स अफिस प्रणाली सुरुवाती चरणमै रहेकोले केही प्राविधिक त्रुटि देखिएको स्वीकार्दै अध्यक्ष पौडेलले यो समस्या पनि चाँडै समाधान हुने दावी गरिन्।
किनभने अब भनौँ न, इभन ब्याङ्कमा पनि हामी पैसा विथड्र गर्न, डिपोजिट गर्न जाँदाखेरि कहिलेकाहीँ सिस्टम डाउन हुन्छ त हामी वेट गर्छौँ नि। र त्यही सेम चिज चाहिँ हलमा चाहिँ हुँदैन कि, किनभने सो टाइम हुन्छ, पब्लिक अलरेडी त्यहाँ हुन्छ, हाफ एन आवर 15 मिनट्स यसरी सिस्टम डाउन भएर टिकट बिक्री गर्न सकेन हलले भन्ने त्यो अवस्था छैन क्या। जबकि अरू सेक्टरमा हामीले देखिरहेछौँ र पनि हाम्रोमा थोरै सानसानो कमी कमजोरी होला। सिस्टम भनेको त म्यानमेड त हो नि होइन, टेक्नोलोजी हो। सो अनुगमन चाहिँ हामीले के गरिरहेछौँ भने सिस्टमबाट पनि हामीले डेटा हेरिरहेछौँ, डेटा राखिरहेछौँ, लिइरहेछौँ र एट the same time हामीले विकास बोर्डबाट एकजना अनि हाम्रो ब्रेन डिजिट जुन सफ्टवेयर बनाउनु भएको छ टेक्निकल टिम एकजना र अर्को एकजना भनेर हामीले तिनजनाको टिम बनाएर चाहिँ हलहरूमा भिड भएको दिनमा भनौँ न रिलिज, जस्तो शुक्रबार फिल्म रिलिज हुन्छ, शनिबार, आइतबार र छुट्टीको दिन पारेर चाहिँ हामीले त्यसरी पठाइरहेछौँ।
चलचित्र संघका अध्यक्ष प्रदीप कुमार उदयले बक्स अफिसको कार्यान्वयन मात्र अबको बहसको विषय रहेको धारणा राखे। सरकारी तवरबाट यसरी बक्स अफिस लागू गरिएको नेपाल विश्वमै पहिलो देश भएको उल्लेख गर्दै उनले बक्स अफिस लागू गर्ने विषयमा चलचित्र संघले कहिल्यै विरोध नगरेको जिकिर गरे। तर जुनसुकै निहुमा आफूहरूको व्यापारमा नियन्त्रण गर्न भने नपाइने अध्यक्ष उदयको तर्क थियो।
नेपालमा यो पहिलोपटक लागेको हो बक्स अफिस। पक्कै पनि यसको कार्यान्वयन पक्षमा धेरै चाहिँ कमी कमजोरीहरू छ। विकास बोर्डले प्र्याक्टिकल्ली ती कमी कमजोरीहरू के के छन् हेर्दै त्यसलाई चाहिँ निरन्तर रूपमा त्यो कमी कमजोरी हटाउने प्रयास गरिएको छ। अहिले हामीले यसलाई सकारात्मक रूपमा कसरी लिनु पर्यो भने कम्तीमा बक्स अफिस कार्यान्वयन भयो हैन। कार्यान्वयन भइसकेपछि त्यसका कमी कमजोरीहरू त पक्कै आउँछन्, किनभने कुनै पनि नयाँ मैले म्यानुअल गाडी चलाइरहेको छु भने र मैले अटोमेटिक गाडी चलाउनु पर्यो भने केही बेर म अल्मलिन्छु। यो सकारात्मक रूपमा अगाडि बढेको छ। त्यसकारण मेरो आग्रह सम्पूर्ण चलचित्रकर्मीहरू साथीहरूलाई के हुन्छ भने अतिवादी नभइकन एउटा सकारात्मक ढङ्गले अब लाग्यो, अब यसलाई हामीले सुधार्दै जानुपर्छ र कालान्तरमा चलचित्र क्षेत्रलाई राम्रो हुने गरी यो बक्स अफिस कार्यान्वयन हुनुपर्छ भन्ने हिसाबले हामी जानुपर्छ जस्तो लाग्छ।
चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारीले ढिलै भए पनि कार्यान्वयनमा आएको बक्स अफिस प्रणालीले निर्माताहरूमा उत्साह थपेको बताए। सुरुवाती रिपोर्ट हेर्दा नेपालमा लागू भएको बक्स अफिसको प्रभावकारिता सन्तोषजनक रहेको उनको भनाइ थियो। तर बक्स अफिसलाई पूर्ण कार्यान्वयन गरेर निर्मातालाई आफ्नो फिल्मको वास्तविक कलेक्सन रिपोर्ट सहज रूपमा हेर्ने वातावरण तयार गर्नुपर्नेमा उनले जोड दिए।
कति टिकट काटियो, त्यसको पर सिटमा यतिजना व्यक्ति छ, तिम्रो ग्रस यति भनेर सम्पूर्ण पैसाको डिटेल्स अटोमेटिक त्यो सफ्टवेयरले सम्बन्धित निकायलाई भनेको बक्स अफिस, ट्याक्स अफिस, निर्माता र डिस्ट्रिब्युटर, यी चारजनालाई सर्लक्कै इमेल आउनु पर्यो। अब यसमा केही कार्यान्वयनको प्रविधि अहिले यो प्रोग्राममा पनि देखियो। उहाँहरूले मलाई पनि नलाई नै भन्नुभएको 3 हप्ता लाग्छ, त्यो 3 हप्ताभित्रमा तपाईँहरूले खोजेको जस्तो बक्स अफिस बन्छ भनेर मलाई पनि त्यही वचन दिनुभएको छ र आज 17 दिन भयो, अरू 4-6 दिन म कुरिरहेको छु।
कार्यक्रममा सहभागी केही निर्माताहरूले भने आफ्नो फिल्मको व्यापार लाइभ हेर्न नपाएको गुनासो गरेका थिए। जवाफमा बक्स अफिस प्रणाली कार्यान्वयनका कन्सल्ट्यान्ट मनिष पण्डितले आफूहरूको सिस्टम अप टु डेट रहेको दावी गर्दै त्यसमा अहिले कुनै समस्या नरहेको जानकारी दिए। पण्डितले निर्माताहरूले सो सकिएको 1 घण्टामा नै थिएटरको कलेक्सन रिपोर्ट थाहा पाउन सक्ने बताए। तर निर्माताले आफ्नो फिल्मको लाइभ डाटा हेर्न भने अझै 3 महिना लाग्ने उनको भनाइ थियो।
मैले दुई चारवटा कुरा चाहिँ मूल्याङ्कन कस्तो पाइरहेको छु भनेदेखि अहिले हामी बक्स अफिस, त्यसपछि हल, अनि त्यसपछि निर्माता बिचको जुन रिलेसन छ त्यो कुरामा चाहिँ फरक पाइरहेको छु। जस्तो मैले भन्नुको मतलब मैले हरेक दिन चाहिँ बक्स अफिसको रिपोर्ट पनि पाइरहेको छु अनि काठमाडौँभित्रको चाहिँ हलको सबै रिपोर्ट डिस्ट्रिब्युटरको साइडबाट मैले पाइ पनि रहेको छु। अहिले अब टेक्निकल्ली केही इररहरू अफकोर्स छ।
कार्यक्रममा बक्स अफिस लागू भएपछि प्रदर्शनमा आएका फिल्म भैरेका निर्माता तथा निर्देशक एभरेस्ट सूर्य बोहरा, रोमियो एन्ड मुनाका निर्माता प्रसन्न गोपाली र चक्करका निर्माता रबिन आचार्यले बक्स अफिसको सुरुवाती कमी कमजोरी प्रशस्तै रहेको औँल्याएका थिए। उनीहरूले बक्स अफिस लागू भएपछि पनि केही सिङ्गल थिएटरहरूले च्यातेर टिकट बिक्री गर्ने गरेको प्रति चलचित्र विकास बोर्डको ध्यानाकर्षण गराए। बोर्ड अध्यक्ष पौडेलले आफूहरूले मात्र चाहेर सबै समस्या तुरुन्त समाधान गर्न नसकिने बताउँदै आउँदो माघ 1 गतेबाट उपत्यका बाहिरका हलमा पनि बक्स अफिस लागू गर्ने प्रतिबद्धता व्यक्त गरिन्।